नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको 34औं श्रृंखलामा प्राविधिक मित्र शुशिल कुमार शाह, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा radio Nepal online.com, radio नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको 34औं श्रृंखलामा पनि स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। हाम्राे स्वास्थ्य सरोकारको आजको श्रृंखला उत्पादनका लागि हाम्रो टिम गण्डकी प्रदेशको नवलपुर, मुस्ताङ र तनहुँ पुगेको छ। ती स्थानीय तहका जनप्रतिनिधिहरूसँग भेटेर त्यहाँ उपलब्ध सेवाहरू, स्वास्थ्य समस्याहरू र जनताको स्वास्थ्य राम्रो बनाउनका लागि बनाइएका योजना जस्ता विषयवस्तुमा केन्द्रित रहेर गरिएको कुराकानी प्रस्तुत गर्नेछौं। सुरुमा प्रस्तुत छ तनहुँको व्यास नगरपालिकाका उपप्रमुख ईन्दिरा दरैसँग व्यास नगरपालिकामा जारी स्वास्थ्य सम्बन्धी कार्यहरू, वृद्धहरूको लागि बनाइएको योजना र भावी रणनीतिबारे हाम्रा सहकर्मी गोविन्द थापाको स्वास्थ्य संवाद।
उपप्रमुखज्यू, कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारमा तपाईँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
व्यास नगरपालिकाले यहाँका जनताको स्वास्थ्य अवस्थालाई मजबुत बनाउन र स्वास्थ्य सम्बन्धी सचेतना जगाउनका लागि के गरिराखेको छ त?
व्यास नगरपालिकाले हाम्रो नगरवासीहरूलाई स्वास्थ्यमा चाहिँ सचेत बनाउनको लागि चाहिँ हामीले एउटा ज्येष्ठ नागरिकसँग नगर प्रमुख भन्ने कार्यक्रम छ। त्यसमा चाहिँ हाम्रो 14वटा वडामै भएका ज्येष्ठ नागरिक, अपाङ्गता व्यक्ति र पिछडिएका वर्गहरूलाई चाहिँ घर घरमा गएर उहाँहरूको चाहिँ चेक जाँच गर्ने एउटा कार्यक्रम छ भने जस्तै हाम्रो 14वटै वडामा हाम्रो स्वास्थ्य संस्थाहरू छ। स्वास्थ्य संस्थामा हाम्रा महिला दिदीबहिनीहरूको पाठेघरको समस्याको बारेमा दैनिक चेक जाँच पनि गरेको अवस्था छ र अहिले मात्रै हाम्रो 3 दिन भयो व्यास नगरपालिकाले एउटा महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिन गरेको अवस्था पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो यो 1 देखि 14 वडासम्म चाहिँ निःशुल्क स्वास्थ्य शिविर चाहिँ सञ्चालन भइरहेको अवस्था पनि छ।
अब फाल्गुन महिनालाई नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले नसर्ने रोगहरूको एक खालको स्क्रिन गर्नका लागि तोकिएको महिना पनि भयो, अभियान सञ्चालन गरिराखेको छ।
अभियान,
ती अभियानहरू व्यास नगरपालिकामा कसरी अगाडि बढिराखेको अवस्था?
त्यो अभियान चाहिँ हामीले के भन्छ त्यो 14वटै वडामा चाहिँ हामीले दिनदिनै समय तोकेर हाम्रो स्वास्थ्य कर्मीहरू, हाम्रै नगरपालिकाका स्वास्थ्य कर्मी, डाक्टर लगायत सबै टिमहरू गएर चाहिँ त्यो शिविरलाई चाहिँ सुचारू गरेको अवस्था छ।
यसका लागि दक्ष जनशक्तिका कुराहरू आउने गर्दछन्। अब नसर्ने रोगहरूको स्क्रिनिङ परीक्षण गर्नको लागि चाहिँ नि त्यहाँनिर ल्याब टेक्निसियनदेखि लिएर अलिकति दक्ष जनशक्तिको कुराहरू त आउने नै भयो हगि। दक्ष जनशक्तिको परिपूर्ति चाहिँ नि व्यास नगरपालिकामा कस्तो पाउनु भएको छ?
यसमा पनि हाम्रो व्यास नगरपालिकामा आफ्नै डाक्टरहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू सबै हुनुहुन्छ, ल्याबका स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ। यो स्वास्थ्य सम्बन्धी चाहिँ सबै जनशक्ति हाम्रो नगरपालिकाले आफ्नै माताहातमा राखेको छ। सबै स्वास्थ्य कर्मीहरू चाहिँ नगरपालिकाबाट नै परिचालन गरेको छ नगरपालिकाले।
गण्डकी प्रदेशको केन्द्र अघि पोखरा महानगरपालिका, त्यसै गरी नजिकै रहेको व्यास नगरपालिका अघि अब खास गरी दक्ष जनशक्तिको अभाव होइन, विशेषज्ञ डाक्टर साहबहरूको अभाव छ। त्यसका लागि चाहिँ नि केन्द्रसम्म पुग्नुपर्ने बाध्यताहरू पनि छन्। जनताको आर्थिक हिसाबले पनि अलिकति उहाँहरूलाई समस्या परेको भन्ने पनि सुनिन्छ। यसप्रति तपाईँहरू कति जिम्मेवार हुनुहुन्छ?
यहाँको प्रश्न चाहिँ एकदम सही हो। हामीले हाम्रा नगरवासीहरूलाई स्वस्थ राख्नुपर्छ भन्ने उद्देश्यले नगरपालिकाले एउटा नगर हस्पिटल भनेर चाहिँ अब छिट्टै नै सञ्चालनमा ल्याउँदैछ। हाम्रो यो काम एकदम अन्तिम चरणमा पुगेको छ, यो छिट्टै नै सुचारू हुन्छ र हाम्रो प्रदेश स्तरीय दमौली हस्पिटल भन्ने हाम्रो यहाँ नजिकै छ, व्यास नगरपालिका वडा नम्बर 2 मा छ। त्यहाँबाट नै गण्डकी प्रदेशका डाक्टरहरू उहाँहरू सबैले नै हाम्रा नगरवासी जिल्लावासी जनताहरूलाई चाहिँ सेवा दिइरहेको अवस्था छ। अब जनताका गुनासाहरू नआउने होइन, स्थानीय तहमा धेरै जनताका गुनासाहरू समस्याहरू आउँछ र हामीलाई अहिले यो प्रदेश स्तरीय दमौली हस्पिटलमा चाहिँ अलिकति स्वास्थ्यको जनशक्ति चाहिँ कम भएको, हामीले पाउनुपर्ने औषधिहरू हामीले समयमा पाउँदैनौँ। जुन यो निःशुल्क अहिले सरकारले गरेको स्वास्थ्य बिमाहरू छ होइन, त्यो बिमाबाट पाउनुपर्ने निःशुल्क औषधि हामीले पर्याप्त मात्रामा पाएका छैनौँ भनेर चाहिँ त्यो प्रदेश हस्पिटल भए पनि त्यसको गुनासो चाहिँ हाम्रो स्थानीय तहमा आएको छ। त्यो गुनासोहरूलाई सम्बोधन गर्नको लागि चाहिँ हामी व्यास नगरपालिकाले नगर हस्पिटल छिट्टै नै सञ्चालनमा ल्याउँदैछौँ। पक्कै पनि हाम्रो नगर हस्पिटल सुचारू भयो भने हाम्रा नगरवासीहरूले चाहिँ सरल रूपमा चाहिँ सेवा पाउनुहुन्छ भन्ने हाम्रो नगरपालिकाको उद्देश्य छ।
दमौली जिल्ला अस्पताल नजिकै छ अघि। अब गत वर्षका दिनहरूमा खास गरी यो मौसम परिवर्तनको ठ्याक्कै यो बेलामा चाहिँ यो कुराकानी गर्न पायौँ हामीले। डेङ्गु लगायतका केही रोगहरूबाट ब्यासलाई मुख्यतः डेङ्गु रोगबाट चाहिँ निकै प्रभावित बनायो हगि, केही मानिसहरूको मृत्यु पनि भयो हगि। अब यो पूर्व तयारी चाहिँ कस्तो छ? अब गर्मी लाग्दैछ, यो फाल्गुन महिनामा हाम्रो कुराकानी हुँदैछ, यसको तयारी चाहिँ नै कस्तो छ? विगतमा हटस्पटको रूपमा चिनेको ठाउँ पनि हो यो।
स्वास्थ्य सम्बन्धी अब हाम्रो 14वटै वडाका हाम्रो स्वास्थ्य कर्मीहरूले टोल टोलमा गएर डेङ्गु सम्बन्धी सचेतना कार्यक्रमहरू चाहिँ गरिरहेको अवस्था छ। र नगरपालिकाले पनि अब एक एक महिनामा अब सरसफाइ अभियान चाहिँ सञ्चालन गरिरहेको छ। डेङ्गु सम्बन्धी चाहिँ विभिन्न सङ्घ संस्थामा चाहिँ सचेतना कार्यक्रमहरू गरिरहेको छ।
उपप्रमुखज्यू, त्यही मेरो स्वास्थ्य मेरो जिम्मेवारी, यो सबै नेपालीजनले, सबै व्यक्तिले, जनताले सोच्नुपर्ने कुरा, जिम्मेवारी लिनुपर्ने कुरा। यसका लागि उहाँहरूलाई सचेतनाको आवश्यकता त पक्कै पनि ठान्नुहुन्छ होला। उहाँहरूलाई कसरी सचेत बनाउँदै हुनुहुन्छ? बिरामी भइसके पछाडि उपचार गर्नु एक ठाउँमा छ, त्योसँगै बिरामी नै हुन नदिनका लागि पनि त पक्कै पनि व्यास नगरपालिकाले त।
मैले बिरामी नै नदिन नहुनको लागि चाहिँ हामीले टोल टोलमा गएर, स्कुल स्कुलमा गएर होइन, विभिन्न सङ्घ संस्थामा गएर चाहिँ डेङ्गु सम्बन्धी चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूले सचेतना कार्यक्रमहरू चाहिँ गरिरहेको अवस्था छ कि।
हवस् त, गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजन गरिएको रेडियो नेपाल पोखराबाट प्रसारण हुने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको लागि यो महत्त्वपूर्ण विचार, भनाइ र केही सुझावहरू राखिदिनु भयो उपमेयरज्यूलाई हार्दिक धन्यवाद।
हुन्छ, यहाँहरू सम्पूर्ण टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ व्यास नगरपालिकाको तर्फबाट।
सुन्नुभयो तनहुँको व्यास नगरपालिकाका उपप्रमुख ईन्दिरा दरैसँग हाम्रा सहकर्मी गोविन्द थापाले गर्नुभएको स्वास्थ्य संवाद। प्रस्तुत छ मुस्ताङको घरपझोङ गाउँपालिकामा उपलब्ध स्वास्थ्य सेवा र पर्यटन मैत्री स्वास्थ्यका लागि भइरहेका प्रयासहरू, साथै गाउँपालिकाबाट त्यहाँका जनताका स्वास्थ्यलाई सबल बनाउनका लागि भइरहेको प्रयत्नबारे घरपझोङ गाउँपालिका मुस्ताङका अध्यक्ष माेहनसिंह लालचनसँग गरिएको कुराकानी।
अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
त्यहाँनिर आउने जो पर्यटक हुन्छ उहाँहरूको स्वास्थ्यको जिम्मेवारी त एउटा हिसाबले स्थानीय सरकारको हिसाबले यहाँहरूको पनि भयो होइन?
हजुर हजुर
त्यसो त तल चाहिँ नि घाँसामै पनि केही पर्चाहरू बाँडेको हामी देख्छौँ पर्यटकहरूको लागि, हाई अल्टिच्युड यस्तो हुन्छ, यसरी बस्नुपर्छ जानुपर्छ भनेर होइन?
हजुर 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 हजुर
तर पनि केहीलाई अब डेथसम्मको कुरा हामीले सुन्यौँ अघि, प्रत्येक वर्ष ती खबरहरू आउने गर्दछन्।
हजुर
उहाँहरूलाई त्यो स्वास्थ्य सम्बन्धी हाई अल्टिच्युडको कारणले यस्तो हुनसक्छ, तपाईँ यहाँ बास बस्नुहोस् अनि मात्रै जानुहोस्, बिस्तारै अल्टिच्युड चढ्दै जानुहोस् भनेर सिकाउनका लागि स्थानीय पालिकाको तपाईँको स्वास्थ्य शाखा छ होइन?
हजुर हजुर हजुर।
स्वास्थ्य शाखाले चाहिँ नि के काम गरिराखेको छ?
हामीले गरेछ। हामीले त हाम्रो पुलको पारी तपाईँले देख्नु भएन होला, ठ्याक्कै अगाडि नै हामीले अल्टिच्युडको लक्षणहरू यस्तो यस्तो हुन्छ, पुरै हामीले पुरै चाहिँ होर्डिङ बोर्ड होइन, हामी भित्तामै लेखेको छौँ, यस्तो यस्तो लक्षण देखायो तपाईँ माथि नजानुहोस्, एकछिन तल फेरि ठिक भएपछि फेरि जानु सक्नुहुन्छ।
लेखेर राख्नु भएको छ। नजानुहोस्।
अझ यो चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ हामीभन्दा नि हामीले त त्यहाँ आएकोलाई त एकचोटि त भनौँला, तर ट्राभल एजेन्सीहरूले ध्यान दिनुपर्ने कुरा, सम्बन्ध ट्राभल एजेन्सी, ट्रेकिङ एसोसिएसनहरू, अब यातायात व्यवसायहरूले अब इन्डियादेखि डाइरेक्ट चाहिँ म एक दिनमा मुक्तिनाथ घुमाएर ल्याइदिन्छु भन्छ।
हजुर। पर्यटनसँग सम्बद्ध ट्राभल एजेन्सी ल्याइदिन्छु। हो
अब त्यो त्यस्तो किसिमको ट्राभल गराइदिनु भयो भने घुम्ने ठाउँ प्रशस्त छ नि, यहाँ चाहिँ घुमाए यसो गर्ने, यहाँ बस्नुहोस्, त्यहाँबाट यसो उहाँहरूले दिनुपर्ने ज्ञान हो कि। अब एकैचोटि लगेर मुक्तिनाथ घुमाइदिन्छु मात्र भन्यो भने कि मुक्तिनाथ घुम्नेको बिचमा चाहिँ यति धेरै ठाउँहरू किन नघुमाउने?
हो।
त्यो ट्राभल लागेर अन्याय हो कि त्यो ठाउँ आफू गयो त्यो ठाउँमा पुग्यो मैले हेर्नै पाएन भनेर त्यो अन्याय भयो नि, पैसा तिरेर त गइसकेको ठाउँ हो त्यो, एकचोटि देखाएर के फरक पर्छ त?
सँगै स्वास्थ्यमा आउने सम्भावित जटिलतालाई पनि त ध्यान दिनु उहाँहरूको पनि कर्तव्य हो नि त, हगि?
गर्दा वहीँ गएर ट्राभलले चाहिँ यस्तो हो, अब तपाईँले लुगा तातो लगाएर जानुहोस्, धेरै हाइटमा नजानुहोस्, यहाँ बस्नुहोस्, तपाईँ यति हाइटभन्दा नजानुहोस् कि अप्ठ्यारो फिलिङ भयो भने तपाईँ तुरुन्त फर्कनुहोस्, ज्यानको जोखिम हुन्छ नि त। हाई अल्टिच्युडसँग त अल्टिच्युडसँग सक्दैन कि अब यङैहरू पनि सिद्धिन्छ।
हो हो।
हेर्दाखेरि अब अलिकति चाहिँ मुक्तिनाथमा गएर अब म त सकेँ भने हुन्छ, अब भर्खरै उफ्रिँदा उफ्रिँदा भर्खरै फतफत पर्छ, अक्सिजन कम भइहाल्ने छ।
ल, यो त निकै महत्त्वपूर्ण कुरा भयो घुम्न चाहनेहरूको लागि पनि।
महत्त्वपूर्ण कुरा हो यो चाहिँ एकदमै। ट्राभल जाने कुनै ट्राभलले मात्र नभइकन होटल जुन अब माथिको होटल पनि अब हामी प्रदेशभित्र भएको होटलहरूले पनि, तराईतिर भएको होटलले पनि तपाईँ मुस्ताङ जान्छु भने धेरै हाइटमा नजानुहोस्, आराम रमाइलो गर्दै जानुहोस्, त्यो एउटा चाहिँ खबर इन्फर्मेसन दिनु सक्यो भने धेरै राम्रो। पर्यटक भनेपछि त पर्यटकलाई त खुसी गराउनु पऱ्यो नि, उसलाई चाहिँ एउटा इन्फर्मेसन मात्रै राम्रो चिज।
ठिक हो,
अब मुस्ताङ जान्छु भने के पनि नभने मोटरसाइकलमा जान लागेको छ भने चाहिँ त कमसेकम रेनकोट एउटा लानुहोस्, तपाईँहरूलाई चाहिँ यस्तो यस्तो भने अब फेर्ने लुगाहरू यसो लानुहोस् भने चाहिँ अब कोही ठाउँमा त अब पानी पऱ्यो भने त खोलामा जुत्ता सुत्ता भिजिन्छ।
ठिक हो।
अब म कहाँ माथि इन्डियनहरू आयो, उहाँ आएर मोजा किन्न खोज्ने, जुत्ता किन्न खोज्नेहरू पनि देखियो कि त्यो त इन्फर्मेसन नपाएर हो नि, त्यो त इन्फर्मेसन त्यहाँ जानलाई त यस्तो त लडेर जानुपर्छ त भनिदिनुपर्छ।
हजुर। ओहो। तपाईँलाई के लाग्छ, अब तपाईँ त्यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, अहिले त्यो स्थानीय सरकारको नेतृत्व लिइराखेको छ क्या, यहीँबाट त्यो जो जो मुस्ताङ जानुहुन्छ त्यो इन्फर्मेसन त पोखरैबाट अथवा बिच बाटोमा नजिकै चाहिँ दिनुपर्ने थियो हगि, ती ठाउँहरू अथवा ती इन्फर्मेसन यसरी दिनुपर्छ, चाहे बेनी होला होइन, अथवा ती ठाउँहरूमा यदि जाँदै हुनुहुन्छ भने यी कुरामा ध्यान दिनुहोस् भनेर दिनुपर्ने सुझावहरू अथवा सुझाव दिनुपर्ने पनि हाम्रो नै दायित्व हो होइन?
हजुर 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 हजुर। सुझाव दिने हाम्रो दायित्व हो। हामीले अब आफ्नो क्षेत्र भनौँ, हाम्रो पालिका मात्र नभइकन हामी पाँचवटा पालिकाले अब जिल्ला समन्वय पनि छ, अब जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायहरूबाट घाँसामा पनि केही इन्फर्मेसन दिन्छ। हामीले पर्चाहरू बाँड्ने, हामी पनि सुरुवात गर्ने, हामी त्यहीँ बसेर पर्चा बाँडेको हो, यस्तो भएछ भने तपाईँ यस्तो गर्नुहोस् भनेर भन्छ। प्रत्येक दिन त सकिन्न, तर हामीले ठाउँ ठाउँमा होर्डिङ बोर्ड राखेको छ। अझ यहाँ पनि अब भनौँ न यहीँ जोमसोम प्रवेश गर्दाखेरि नै अब पोखरा नै केही ठुलो बोर्डहरू राखेको छ इन्फर्मेसनको रूपमा चाहिँ तपाईँ जानुहुन्छ नि यति हाइटमा जानुहोस् के भनेर, यति चेक गरेर जानुहोस्, अक्सिमिटरहरू लगेर जानुहोस्, कोहीसँग त्यति महँगो चिजहरू पनि होइन। केही अप्ठ्यारो भयो भने सुरक्षित आफू हुनु पऱ्यो नि। अब कति त यङ केटाहरू त अब त्यत्तिकै डेथ भएकोहरू पनि छ कि अक्सिजन पुगेको थाहा भएन, मलाई अप्ठ्यारो भयो अप्ठ्यारो भयो भने ल सुत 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 भन्यो, अनि त्यहाँ सुतेको सुतेको भएकोहरू पनि छ कि।
यो आफूलाई हाई अल्टिच्युड लाग्यो भनेर कसरी थाहा पाउने? तपाईँ त त्यहीँको बासिन्दा हुनुहुन्छ, धेरै उदाहरणहरू त्यस्तो व्यक्तिहरू बिरामीहरूलाई पनि देख्नु भेट्नु भएको छ।
हजुर। अब सास फेर्न अलि अप्ठ्यारो पनि हुन्छ, एउटा चाहिँ अब टाउको दुख्ने, एउटा चाहिँ भोमिटसम्म हुन थाल्यो भने फर्किनै पर्छ, भोमिट पनि हुन्छ, टाउको दुखेर वाक वाक आउन थाल्यो भने चाहिँ यो फेरि कस्तो भने यो अल्टिच्युड भने चाहिँ रोग चाहिँ होइन।
दुख्छ।
तपाईँ आज चाहिँ 100, 200, 500 मिटर हाइटमा गएर लायो भने आज तल झऱ्यो भने भोलि जहाँ गयो फरक पर्दैन, फेरि
त्यो आफ्नो ज्यानले चाहिँ नि एडजस्ट गरिहाल्छ।
ज्यानले एडजस्ट गर्छ कि गरिहाल्छ कि त्यो चाहिँ के भोलि गयो भने चाहिँ कि आजै जानुपर्छ भन्ने छैन। अब म यो ठाउँमा जिन्दगी जान सक्दैन भने सोध्नु पर्दैन, त्यो चाहिँ जान सकिन्छ, भोलि जान सकिन्छ कि एडजस्ट गर्दै जानु पऱ्यो कि त त्यहाँ चाहिँ त्यो चाहिँ सकिन्छ। त्यहाँ म आफैले भोगेको र मेरो साथी होइन, मैले एकचोटि मनाङ थोरङ पास गरेँ म आफैले।
हजुर।
अनि एउटा कोरियन केटीहरू चाहिँ गाइड लिएर आएको थियो, चामेमै अल्टिच्युड लाग्यो। अनि हामी चाहिँ छोडेर गयो, उसलाई त गाइडै छ भनेर, यो दुःख दिने भयो मलाई, अब यो सक्दैन जस्तो छ भने हामी 3 दिनमा चाहिँ हामी मार्फा पुग्यो, ऊ 11 दिनमा आइपुग्यो कि फेरि आइपुग्यो कि चामेमा अल्टिच्युड लागेको मान्छे त थोरङ पास गरेर आउँदो रहेछ।
पुग्नुभयो। आउनु चाहिँ आइपुग्यो।
एडजस्ट हुन्छ कि त्यो चाहिँ कि शरीरले थाम्दै बिस्तारै बिस्तारै गएपछि आउँछ कि त्यो।
बिस्तारै चाहिँ हाम्रो शरीरले चाहिँ नि समायोजन गर्दै जान्छ। त्यसो भए नि अध्यक्षज्यू, अब ती जसलाई हाई अल्टिच्युड लाग्यो, स्वास्थ्य सम्बन्धी समस्या देखियो, पालिकाको तर्फबाट उहाँहरूलाई के व्यवस्था छ, के प्रबन्ध छ उहाँको स्वास्थ्य लाभको लागि?
हजुर हजुर। हामीले त इन्फर्मेसन हो। अहिले फेरि कस्तो भने हामीले अब तुरुन्तै सञ्चालनमा ल्याउँदैछ प्रदेश सरकार र हामी गरेर एउटा सूचना केन्द्र पनि बनेछ, पुलकै छेउमा बनेछ।
हजुर। ए, जो जो आउनुहुन्छ उहाँले सूचना लिएर जाने।
त्यो हामी तुरुन्तै उद्घाटन गर्नेवाला। सबै अब यता मुस्ताङमा आउनेहरूलाई चाहिँ पुरै इन्फर्मेसन हामीले दिन्छौँ उहाँहरूलाई चाहिँ।
ठिक छ।
अब अल्टिच्युड स्वास्थ्यको इन्फर्मेसन मात्र नभइकन घुम्ने ठाउँहरूको पनि यति दिनमा यो घन्टामा यहाँ पुगिन्छ भनेर इन्फर्मेसन पर्यटक
त्यो के यहाँहरूले चाहिँ व्यक्तिबाट त्यो भनिरहेको हुन्छ कि अथवा तपाईँले स्क्यान कोडहरूको स्टाफहरू पनि, अथवा अहिले त स्क्यान कोडहरू पनि राखिरहेको देख्छु अध्यक्षज्यू।
अनि स्टाफै राखेर हुन्छ। हामीले ब्रोसरहरू पनि राख्छौँ, हामीले त्यहाँ स्क्यान कोडहरू राख्ने। अहिले हामीले चाहिँ अब डिजिटल बोर्डले त्यहाँ एकछिन अध्ययन गर्न चाहन्छ भने त्यो पनि राख्ने।
हो, ठिक छ।
अनि इन्फर्मेसन अब म यो होटल पाएन भनेर फोन गऱ्यो भने कति पैसाको होटल बस्न चाहनुहुन्छ तपाईँ भने चाहिँ ल यति पैसाको चाहिँ यो होटलमा फोन गर्नुहोस् तपाईँले भनेर त गर्न सकिन्छ नि।
ठिक छ, हो,
अनि त्यो किसिमको चाहिँ माथि आउने पर्यटकलाई नै इन्फर्मेसन दिने गरी एउटा इन्फर्मेसन सेन्टर चाहिँ अब तुरुन्तै सुचारू हुनेवाला छ त्यहाँ चाहिँ हाम्रै पालिका उसमा चाहिँ।
ठिक छ अध्यक्षज्यू। यसका अलावा चाहिँ नि केही स्वास्थ्य सम्बन्धी कुराकानी गरौँ न। त्यहाँका बासिन्दाहरूको मुख्य स्वास्थ्य समस्या भनेको नसर्ने रोगहरू हो भन्ने सुनिन्छ। हामीले बिचमा वारागुङ गाउँपालिकाको केही स्वास्थ्य शिविरहरू पनि भेटेका थियौँ।
हजुर
नसर्ने रोगहरूबाट बढी प्रभावित भए अध्यक्षज्यू, यो सम्बन्धी तपाईँको स्वास्थ्य शाखाले अथवा तपाईँको पालिकाले के कदम अगाडि बढाएको छ त?
हजुर। गरे चाहिँ हामी कहाँ अब शिविर राख्नेहरू गर्छौँ हामीले है। अब विभिन्न स्वास्थ्य संस्थाहरू भयो, डक्टरहरू, एनजिओ आइएनजिओहरूसँग सहकार्य गरेर पनि अब तल्लो पाठेघर चेक गर्ने सम्बन्धी रोगहरू, क्यान्सरको, अब कुनै आँखाको पनि भयो, अब कलेज किटीहरू, मधुमेह सम्बन्धी, अब मधुमेह सुगर त हामीले त प्रत्येक महिनामा दुईचोटि त हामीले चेकै गराइन्छौँ।
अथवा मधुमेह सम्बन्धी, सुगर हजुर।
हाम्रो स्टाफै भयो
त्यो घर घरमै पुगेर अथवा चाहिँ नि कहाँ कुनै शिविर राखेर?
होइन, वडा वडामा ठ्याक्कै हामीले यो टाइममा चाहिँ चेक गर्छ भनेर अन्त वर्ष महिनामा दुईचोटि चाहिँ प्रत्येक वडामै चेक गर्न पठाइन्छ। त्यो मधुमेह सुगरहरूलाई औषधिहरू पनि दिइरहेछ। त्यो चाहिँ हामीले चाहिँ अब दीर्घरोगी भनौँ कि अब नसर्ने रोग भनौँ न, सर्ने रोग त हाम्रो माथि कमै लाग्छ, किन चाहिँ हाइट चिसो ठाउँ भएको भएर लामखुट्टेहरू त्यस्तो छैन हामी कहाँ माथि।
हजुर।
अब पछि पछि त होला जस्तो तातो बढ्दै आयो,
अहिले त ग्लोबल वार्मिङले चाहिँ नि गाडी चढेर लामखुट्टे पनि पुग्न थाल्यो भन्ने पनि सुनिन्छ।
अलिकति तातो भएर आयो, लामखुट्टे पनि पुग्न थाल्यो। अब खास मेन चाहिँ त अब ब्रेस्ट क्यान्सरहरू, अब पाठेघर सम्बन्धी क्यान्सरहरू त्यो चाहिँ अलिकति बढी देखेको हो।
किडनी फेल सम्बन्धी कस्तो छ?
किडनी फेल पनि छ निकै हामी कहाँ, त्यो पनि अब हामीले चाहिँ अब त्यसको लागि चाहिँ विशेष फाइदा हुने चिजहरू भनौँ न। अब नसर्ने रोग, कानको रोग कान नसक्ने हो, आँखाको पनि नसक्ने कि आँखाको शिविरहरू भइरहेछ। टाइम टाइममा हामीले चाहिँ अब र तिलगङ्गा उसबाट पनि हामी कहाँ वर्ष सहकार्य गरेर वर्षमा एकचोटि चाहिँ हामी क्याम्पिङ आउँछ, हामी सहकार्यमै गर्छौँ।
सहकार्य गरेर
त्योबाट पनि धेरै लाभान्वित भएको छ क्या।
अध्यक्ष, जस्तो कि केही अब असाध्य अलिकति क्रोनिक दीर्घ रोगहरू जस्तो कि सुगर प्रेसरका कुराहरू, सँगै क्यान्सरका कुराहरू, मधु अर्बुद अघि त्यो किडनी फेल हुने बिरामीहरूको लागि पालिकाबाट केही योजनाहरू अगाडि सार्नु भएको छ अथवा सार्ने मनाशयमा हुनुहुन्छ?
पालिकाबाट भनौँ भने 1 लाख रुपियाँ दिने क्यान्सरहरूको लागि त्यो चाहिँ छ सहयोगको रूपमा।
सहयोग हजुर।
अनि अरू अरू चाहिँ हामीले चाहिँ कसो भने अब कार्यपालिकाको निर्णय गरेर कस्तो दीर्घरोगी छ, एकदम विपन्नै छ भने त सहयोग गर्नै पऱ्यो आफ्नो पालिका, आफ्नो अब स्थानीय वासी आफ्नो पालिकाको जनता भएपछि त विपन्नहरूलाई के किसिमको सहयोग गर्नुपर्ने त्यो चाहिँ हामी चाहिँ सहयोग चाहिँ गर्न सक्छौँ।
हजुर।
हाम्रो पालिकाले त्यस्तोहरू चाहिँ सहयोग चाहिँ गरिराखेको छ।
सुन्नुभयो घरपझोङ गाउँपालिका मुस्ताङका अध्यक्ष माेहनसिंह लालचनसँग घरपझोङ गाउँपालिकामा उपलब्ध स्वास्थ्य सेवा र पर्यटन मैत्री स्वास्थ्यका लागि भइरहेका प्रयासहरू, साथै गाउँपालिकाबाट त्यहाँका जनताका स्वास्थ्यलाई सबल बनाउनका लागि भइरहेको प्रयत्नबारे गरिएको कुराकानी। अब हामी लाग्छौं नवलपुर जिल्लाको देवचुली नगरपालिकातर्फ। तराई क्षेत्रमा पर्ने नवलपुर जिल्लामा गर्मीयाम सुरु हुनै लाग्दा सम्भावित सरुवा रोगबाट बच्न विभिन्न स्वास्थ्य तयारी भइरहेको छ। अब प्रस्तुत छ नवलपुर जिल्लाको देवचुली नगरपालिकाका प्रमुख हरी प्रसाद न्यौपानेसँग त्यहाँका जनताका स्वास्थ्य अवस्था, स्वास्थ्य बीमा साथै स्वास्थ्य सबल बनाउनका लागि जारी प्रयास लगायतका विषयवस्तुमा केन्द्रित रहेर सहकर्मी गोविन्द थापाले गर्नुभएको कुराकानी।
देवचुली नगरपालिकाले यहाँका जनताहरूको स्वास्थ्यलाई सबल बनाउनका लागि के के कार्यक्रम अगाडि सारेको छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा देवचुली नगरपालिकाका ज्येष्ठ नागरिक आदरणीय बुवा आमाहरूलाई घर दैलो स्वास्थ्य परीक्षण अभियान सुचारू गरेको छ। प्रत्येक 6-6 महिनामा उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने गरिएको छ र यो स्वास्थ्य परीक्षण प्रणालीले जनतामा ज्येष्ठ नागरिक आमा बुवामा एउटा खुसियाली छाएको छ। यो कार्यक्रम निरन्तर होस् भन्ने ज्येष्ठ नागरिक आमा बुवाहरूको अपेक्षा रहिरहेको छ।
यहाँ स्वास्थ्य सेवा उपलब्ध सेवाहरू छन् नि मेयर साहब, जस्तो कि कति अस्पतालहरू छन् होइन, अनि स्वास्थ्य केन्द्रहरू कति छन्, त्यसको बारेमा पनि जानकारी।
वास्तवमा हाम्रो देवचुली नगरपालिकाका 17 वडा रहेका छन्। 17 वडामा स्वास्थ्य सेवा केन्द्र रहेका छन् र देवचुली नगरपालिकाको आफ्नो नगर हस्पिटल छ। नगर हस्पिटलले विशेषज्ञ डाक्टरहरूको विशेषज्ञ सेवा हप्ताको 6 दिन हामीले यहाँको सेवाग्राहीहरूलाई हामीले दिने गरेका छौँ र त्यो सेवाले यहाँका चाहिँ नागरिकहरूलाई टाढा जान नपर्ने, अति जटिल रोग बाहेक बाहिर उपचार गर्न जान नपर्ने खालको बाध्यतालाई हामीले हटाएका छौँ।
स्वास्थ्य बिमाबारे पनि के बोलिदिनुहोस् न, जनताको स्वास्थ्य बिमालाई कति धेरै प्राथमिकतामा राख्नु भएको छ?
स्वास्थ्य बिमा आजको आवश्यकता हो। स्वास्थ्य बिमाको निम्ति देवचुली नगरपालिकाले यहाँको दलित, गरिब, विपन्न, असहाय लाई हामीले चाहिँ तपाईँको निःशुल्क बिमा लागू गरेका छौँ र यो बिमाले असाध्यै प्रभावकारिता निर्वाह गरेको छ। यो बिमा निरन्तर रहन पर्ने आवश्यकता देखिएको छ।
यो बिचमा नि मेयर साहब, खास गरी नसर्ने रोगहरू स्क्रिनिङ गर्ने महिनाको रूपमा फाल्गुन महिनामा पनि लिएको छ, फाल्गुन महिनामा लिएको छ। नसर्ने रोगहरूको स्क्रिनहरू अगाडि बढेको छ कि छैन? यहाँनिर नसर्ने रोगहरूको चाहिँ नि असर कस्तो देखिन्छ?
नसर्ने रोगहरूको असर केही मात्रामा देखा परेको छ। त्यो अभियान हाम्रो गत महिनाबाट 22 गतेबाट हामीले सुरु गरेका छौँ। यति बेला त्यो अभियान निरन्तर चलिरहेको छ।
विशेषज्ञ डाक्टर साहबहरूको उपस्थिति कस्तो छ र खास गरी विशेषज्ञ डाक्टर साहबहरूलाई हायर गर्नको लागि नगरपालिकाको पहल चाहिँ कस्तो छ मेयर साहब?
एकदमै महत्त्वपूर्ण कुरा, विशेषज्ञ डाक्टर साहबहरूलाई हामीले हप्ताको 6 दिन हामीले हायर गर्ने गरेका छौँ। नगरपालिकाले आफ्नो आन्तरिक राजस्वबाट, आफ्नो चाहिँ तपाईँको बजेटबाट उहाँहरूलाई यहाँको सेवा, ज्येष्ठ नागरिक अथवा यहाँको नागरिकहरूलाई सेवा सुविधा दिनको निम्ति नगरपालिकाले आफ्नो खर्चबाट व्यवस्थापन गरेर त्यो सेवा दिने गरेको छ।
मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारा छ। जनता आफै सचेत हुनुपर्छ, आफ्नो स्वास्थ्यको बारेमा आफै प्रिभेन्टिभ भनौँ अब सुरक्षाको उपायहरू अपनाउनुपर्छ। मेयरको नाताले, देवचुली नगरपालिकाको मेयरको नाताले यहाँका जनतालाई स्वस्थ रहनका लागि तपाईँ कसरी आह्वान अनुरोध गर्न चाहनुहुन्छ?
कति महत्त्वपूर्ण कुरा, एकदम मैले मेरो नगरवासी आदरणीय बुवा आमा आम नागरिकलाई आफ्नो स्वास्थ्य प्रमुख कुरा हो। स्वास्थ्यलाई असाध्यै चुस्त दुस्त राख्न निम्त आफ्नो सरसफाइ र खानपानमा ध्यान पुर्याउने कुरामा ज्येष्ठ नागरिकको कर्तव्य हो। त्यो कर्तव्यमा यहाँहरूले आफ्नो प्रतिबद्ध रहनुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ। धन्यवाद।
सुन्नुभयो देवचुली नगरपालिकाका प्रमुख हरी प्रसाद न्यौपानेसँग त्यहाँका जनताका स्वास्थ्य अवस्था, स्वास्थ्य सबल बनाउनका लागि जारी प्रयास लगायतका विषयवस्तुमा केन्द्रित रहेर गरिएको कुराकानी। हवस् त, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको हामी अन्त्यमा आइपुगेका छौं। अबको 35औं अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र सुशील कुमार शाहसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।